सामान आइसक्यो
यो सबै पठाउनु पर्ने।
यिनीहरू।
वेट गर्नु भएको त, वेट गर्नु भएको
हजुर वेट गरेको छैन तपाईँहरूकोमा?
यो हाम्रोमा छैन।
जुन यो बाटो देखिएको छ, यो बाटोबाट तल, यो बाटोबाट तल जाँदाखेरि चाहिँ सब भरतताल पुग्नुहुन्छ। पेन दिन्न हुन्छ, लगन के के लाने हो। गाइज अहिले चाहिँ हामी लालबन्दी वडा नम्बर 6 ए 7 सर्लाहीमा छौँ। हुन्छ, हस्, धेरै धन्यवाद हजुरहरूलाई।
यो दिशामा।
ओके गाइज, अब चाहिँ हामी अगाडि बढ्छौँ यहाँबाट। हे गाइज, गुड मर्निङ, नमस्कार सबजना आराम हुनुहुन्छ र म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो। तपाईँहरूलाई थाहै छ होला म कहाँ छु भनेर। म चाहिँ ससुरालीमा छु। अब आज चाहिँ हामी यहाँबाट लाग्दैछौँ घरतर्फ, भन्दा पनि जुन मिसेसको चाहिँ आफ्नो मान्छे घरतर्फ यसो ढोकभेट कार्यक्रमको लागि चाहिँ हामी अगाडि बढ्यौँ। यहाँबाट लालबन्दी अनि अर्को एउटा ठाउँ के नाम थियो, नाम बिर्सेँ त्यहाँ, अनि बर्दिबाससम्म आजको यात्रा हुनेछ होइन। अनि हामी घुम्न पनि जान्छौँ हल्का सर्ट टर्मको लागि। अनि अहिले चाहिँ सर्ट रेडी भइसकेको छु म। अब चाहिँ रेडी हुँदैछु माथिपट्टि, अनि म चाहिँ वेट गरिरहेको छु। सब तयार भइसक्यो, scooter top ready, helmet ready, म रेडी होइन। अब केही समयमा हामी निस्किन्छौँ। अनि तपाईँहरू हाम्रो भिडियो पहिलोपल्ट हेर्दा प्लिज लाइक सेयर सब्सक्राइब गरेर चाहिँ हामीलाई साथ दिन नबिर्सिनु होला, किनभने तपाईँहरूको साथको हामीलाई एकदमै खाँचो हुन्छ होइन। सबजना सपोर्ट गरिदिनु होला हामीलाई। अनि आजको भिडियो चाहिँ यहीँबाट सुरुवात हुन्छ। अब चाहिँ भेटौँला एकछिनमा है त। ओके गाइज, हाम्रो कोसेली पनि रेडी भइसक्यो। 3वटा कार्टुन रहेको छ र अर्को ब्याग पनि रहेको छ, अनि अझै एउटा ब्याग पनि रहेको छ। त्यो ब्याग त्यहाँ रहेको छ। 3 4वटा 5वटा ब्याग छ लगभग। अब हामी त्यो त हामीले स्कुटरमा लान सक्दैनौँ, किनभने हामी चाहिँ लालबन्दी बस्दै बर्दिबास बस्दै हामी जान्छौँ नि त। त्यही भएर चाहिँ हामीलाई हाम्रो डेलिभरी पार्टनर भनौँ या कुरियर सर्भिस जुन छ नेपाल क्यान मुभले चाहिँ हामीलाई सपोर्ट गर्नेछ होइन। हाम्रो डेलिभरी पार्टनरमा त्यो हुनेछ, किनभने हाम्रो सामानको लागि हामीले कन्ट्याक्ट गरेको थियौँ। अनि नेपाल क्यान मुभको चाहिँ नेपालभरि नै लगभग सबै ठाउँ शाखा रहेको छ होइन। अनि राम्रो काम पनि सर्भिस पनि रहनेछ। त्यही भएर चाहिँ हामीले त्यो पार्टनर त्यो छानेको। अनि अब यहाँबाट चाहिँ सामानहरू चाहिँ हामी लान्छौँ चपुरसम्म। अहिले अटो आउँदैछ, अटोमा हालेर हामी स्कुटरमा जान्छौँ। अनि त्यहाँ अफिसमा गए पछाडि चाहिँ अनि सामानहरू चाहिँ हामी चट्ट त्यहाँ पठाउँछौँ। त्यहाँबाट कुरियर भइगरि कार्गो भइगरि हाम्रो यो सामान चाहिँ घरसम्म पुग्ने गर्छ। अनि चाहिँ हामी चाहिँ आनन्दले आफ्नो मनमर्जीले घुम्दै घुम्दै घर जान सक्छौँ, किनभने धेरै सामान भयो भने त फेरि गाह्रो हुन्छ, स्कुटर यतालो उतालो अनि काहीँ रोक्न मिल्दैन होइन, अलिकति अप्ठ्यारो हुन्छ नि त। अनि तपाईँहरू पनि काहीँ यसरी जानुहुन्छ, तपाईँहरूलाई सामान धेरैहरू हुन्छ भने तपाईँले पनि यसरी नै नेपाल क्यान मुभलाई चाहिँ तपाईँले आफ्नो डेलिभरी पार्टनर बनाउन सक्नुहुन्छ होइन। ओके, अब रेडी हुँदैछ, अब केही समयमा चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। हस् हुन्छ बुवा, हुन्छ हस्।
यसो बेला बेला फोन गर्दै गर्नु।
लगिदिइहाल्छ नि।
ए हस् हुन्छ बुवा।
ल ल म लागेँ।
लगिदिन्छ।
लगिदिन्छ भन्नुहुन्छ, ऊ मान्छे छैन भन्छ। पक्रेटोलमा दुईजना छ अरे। फोन उठाएदेखि त टाइमै लाग्दैन थियो नि।
हजुर कसले भन्नु लगिन्छ भन्यो।
नानीहरू त्यही चोका गएर बस्ने कि अगाडि गएर बस्ने?
चोकमा हामी सँगसँगै हुन्छौँ।
चोकमा।
यति माथि नम्बर चाहिँ लिएर हुन्छ।
उहाँ ठकुरटोलबाट लिएर आउने रे मान्छे।
ए हिँड्दै गर्छ, नम्बर चाहिँ फोन नम्बर चाहिँ लिएर राख्नुपर्छ।
फोन नम्बर नि त यो हाल्नु त।
अँ
राम्रो राख्नुपर्छ है। पहिला झोला पहिला कालो बस्यो
लु गीत निकाल्नु एउटा। ए झोला लगाउँछु नि मैले। नि दाइ हो त्यही साइडमा आउनु, हामी पछि पछि हुन्छौँ त्यही पनि।
हजुर हजुर, हुन्छ हुन्छ।
हजुरको नम्बर 98 12 25 41 49 होइन?
त्यही त्यही नम्बर हो।
लगाउनु लगाउनु त
ल दाइ
लु ल, अब त्यहाँ ऊ त्यहाँ गएर चोकमा बस्नु न अगाडि।
बस्नु पर्दैन दाइ, म जङ्गल सकेर आउँदा भेटिहाल्छ नि बाटोमा हामीले।
कोबाट घर जाइन्थ्यो कि
ठिक छ, त्यहाँ चपुर पुग्नु नि तपाईँ।
चप्पल जाऊ त, चप्पल जाऊ।
ल हो, मेरो नम्बर होला।
हजुर हजुर।
त्यो चाहिँ आनन्द भयो। अब काहीँ झर्दैन पनि।
त्यो कारण सबैमा आफ्नो आफ्नो नाम लेख्नु।
ट्याक्स जान्छ नि, स्टिकर नै हुन्छ पुरै नाम चाहिँ बकाइदा।
पाँचवटा सामान हुन्छ। पाइसक्यो क्या हो चाँडो
रेडी भइसक्यो म्याम, म रेडी भइसकेँ। अब यहाँबाट हामी निस्किन्छौँ। निस्किन रेडी भइसक्यो हामी, होइन? लाग्ने होइन?
मेरो मोबाइल कहाँ हाल्ने? अँ
त्यो मोबाइल, त्यही होला मोबाइल।
किन
लगाउँ,
शीतल परी के
आमामामा यो रोजले नदिनु
म लगाइदिन्छु, केही पनि हुँदैन।
यो यता छ नि त लगाएको फेरि।
ल भयो भयो नि, हुन्छ मम्मी,
कस्तो अप्ठ्यारो। तर
लाग्छ अब,
यताको यो यहाँको चन्द्रमाको माथिको झरेको छ नि,
यो जुरो त पछाडि पऱ्यो अनि त्यही भएर नि
केही हुँदैन,
झरिसक्यो एउटा अस्ति आउँदा। ल केही छैन नि त।
भयो,
ल
छुट्यो नि बस्छ नि यो घरमा के गर्नु,
हुन्छ मम्मी, लाग्छ अब, हुन्छ हुन्छ,
ढिला भइसक्यो त्यहाँ उहाँ पुग्नु पर्थ्यो।
ए हस् हुन्छ,
अलि अलि बस्ने
भयो। ओके गाइस, अब चाहिँ हामी हिँड्ने तयारीमा छौँ।
ज्याठी राम्रो गर्नु
हुन्छ, त्यो भन्नै पर्दैन।
ढिलो नगर्नु, चाँडै गरेर जानु चौकबाट पनि खाना ढिलो उठ्यो ठुलो बाबाले फोन गरे होला।
अब कहीँ नजाने हो, त्यो सामान हालेर फर्किहाल्ने।
हुन्छ मम्मी, हुन्छ।
हुन्छ।
ओके, अब हामी निस्क्यौँ घरबाट। ओके गाइस, पोखरबिन्डा अनि जङ्गल सैयालाई बाई बाई भन्दै अब हामी यहाँबाट अगाडि बढ्दैछौँ।
यता यता कता?
ओके गाइज, अहिले चाहिँ यहाँको ड्राइभर्सलाई आइसकेको छ। आम्मा धुलो उडाउनु रहेछ गाडीले, हेर न कस्तो खतरा, कहाँबाट झार्नु यार। झोडा अल्टो टाइपमा बसेको छ, त्यसलाई बचाउनु पर्ने मेन फोकस, त्यही भएर एकदम स्लो ड्राइभ लङ लाइफ भन्दै हामी अगाडि बढ्दैछौँ। यति एउटा बिग्रेको बाटो यहाँको भनेको त्यहाँदेखि छैन के पनि, सन्न गरेर जान्छ। ओके, ड्राइभरसँग पनि कम्प्लिट सकियो, अब हामी माथि चढिसक्यौँ। ओके गाइज, अहिले चाहिँ हामी बालचनपुर आइसकेको छौँ है। अब यहाँबाट हामी लाग्नेछौँ उत्तर। ए मामाको चेकिङ रहेछ यहाँनिर, के गर्नु ल, thank you मामा।
म त आइपुगेको छैन होला।
ए ओके गाइज, अहिले चाहिँ हामी चन्दनिकापुरको मेन चोकमा आइसकेको छौँ हो।
अफिस हेर न, अनि तिम्रो अफिस हेरिसक्यो कि अनि त्यसलाई फोन गरेर बोल, यहाँ आइज भनेर सजिलो हुन्छ।
अँ ए ल ल ल हुन्छ। अनि हामी चाहिँ नेपाल can move office हेर्दैछौँ, यहीँनिर छ नजिकै, त्यही हेर्दैछु त म। यहाँ छ, यहीँनिर रहेछ नेपाल can move. अँ यहीँ रहेछ गाइज, मैले म्यापमा हेरेको थिएँ एकपल्ट। हजुर, मैले म्यापमा हेरेको ठ्याक्कै यहीँ रहेछ, यहीँ माथि हो नि त।
यो यहीँ होस्, हामी यो यो यहीँ होस् होला।
यहीँ बस्छु नि म नि, यहीँ बस्छु।
अब त गाडी सामान आइकन के कुरा गर्नु होला र?
त्यही त।
गाइज यतिखेर चाहिँ हामी नेपाल क्यान मुभको चन्द्रपुर ब्रान्चमा छौँ। नमस्कार, मैले हिजो कल गरेको थिएँ नि हजुरलाई सुनसरी सामान लानलाई।
सुनसरी पठाउनलाई सामान ल्याउनु हो त?
हजुर, सामान आउँदैछ, यहीँ रहेछ लोकेसनमै। गाइज अहिले चाहिँ हामी आइसकेको छौँ चन्द्रनिकापुर होइन, नेपाल क्यान मुभको चन्द्रपुर ब्रान्चमा। अनि अब सामान आएपछि चाहिँ हामी सामान ल्याउनेछौँ। अब केही समय हामी वेट गर्नुपर्छ यहाँनिर सामानलाई होइन। गाइज सामान आइसक्यो
यो सबै पठाउनु पर्ने?
यिनीहरू।
वेट गर्नु भएको त?
हजुर वेट गरेको छैन तपाईँहरूकोमा?
वेट गर्नु भएको? यो हाम्रोमा छैन।
ए
त्यो पनि अहिले सर आउनु भएको छैन, एकछिन टाइम लाग्छ।
के भयो?
हेलो,
वेट गर्नुभएको छ भन्नु,
वेट गरेको यहाँ छैन र वेट गर्ने?
त्यो हुनुपर्ने।
हजुर
अनि के गर्ने त अब?
हजुर हजुर, सर।
दुधलाई बिदा गरौँ न, दियो।
मैले दिइसकेँ
हस्,
त्यसको।
ओके गाइज, फाइनली अहिले चाहिँ हामी सम्पूर्ण काम लगभग लगभग सकिसकेको छ। सामान यहाँनिर छ।
तपाईँको पनि सामान थियो तिनीहरूको?
अब यो चाहिँ हामीले चाहिँ अब
हजुर हजुर,
यति सामान जाने पर्यो होइन। अब आधी सामान चाहिँ यहाँ छ, बिल्डिङको काम भइरहेको छ। अब यहाँ बिल्डिङ काम सकेर हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ। रेडी हो?
रेडी।
एकजनालाई यसो भेटाइदियो नि है।
साइन गरिदिनु।
पेन दिनु न। कति हो पेमेन्ट?
हजुर, त्यो उसमा राखेको सामान यसो वरिपरि भेटमा मोबाइल कहाँ भयो?
1550।
1550, 50 रुपियाँ झुन्डाउनु भयो।
यहाँ म यहाँ दिइरहेको छु।
उहाँले त
1900 कति थियो झन्, अझ मैले फेरि घटा 10 रुपियाँ कम गरेर त्यति भयो।
यो सामान उता छ, त्यसको त्यहाँ भएको र यो भएको
अब त्योभन्दा उनीहरूले गर्दै गर्छ, मैले त सकेसम्म गरिदिएको नि त।
हो नि 1550 ल्याउ त
1320 छ। चिल्यो होइन? हजुर,
यहाँ ल।
तिनीहरूले नै प्राइस लेखेर पठाउनु भयो। यो हामीले एक्स्ट्रा लिने होइन तपाईँलाई,
85 भने 85
त्यो 85 चाहिँ
85 50 सुनेको।
85।
ए 5 होस्।
राख्छु है।
खुद्रा
Thank you. हामीलाई बिल के हुन्छ कि
ए बस्नुपर्छ तपाईँ।
हो?
बिलको लागि टाइम लाग्छ।
यो सबै मैले बनाइसकेपछि मात्रै बिल निक्लिन्छ।
ए हो,
त्यस्तो आत्तिनु पर्दैन, मेरो नम्बर नभए लिएर जानु।
हजुर।
वाट्सएपमा पठाइदिन्छु
वाट्सएपमा बिल हाल्दा नि भइहाल्छ नि।
ए त्यही नम्बरमा हाल्दा हुन्छ, वाट्सएप हालिदिनु।
त्यही नम्बरमा छ, ल म त्यहीमा।
हजुर ल हुन्छ, हस्, धेरै धन्यवाद हजुरहरूलाई।
यो यति सामान पुग्छ।
ओके गाइज, अब चाहिँ हामी अगाडि बढ्छौँ यहाँबाट।
यो कमेन्ट गर्नु नलाउनु, यो कमेन्ट गर्नु।
कस्तो लेट भइसक्यो।
सामान के के छ?
हाम्रो सामान कति भोलि पर्सि पुग्छ?
पर्सिसम्म।
पर्सि हुन्छ। धन्यवाद हजुर।
किन बिहान गाडी आउँछ, भोलि बिहानै हालिदिन्छु म।
ए हजुर, ए हुन्छ हस्।
यो कमेन्ट गरेको छैन।
निकाल्छ बस्दाखेरि पनि हुन्छ।
चारवटा कार्टुन एउटा झोला छैन।
के अरे?
चारवटा कार्टुन एउटा झोला छैन।
भयो। ओके गाइज, अहिले चाहिँ नेपाल क्यान मुभमा चाहिँ हामीले हाम्रो सामान दिइसकेको छौँ। अब दिएर चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ चन्द्रनिकापुरबाट अगाडि। ओके, अब ससुराली गाउँलाई बाई बाई भन्दै हामी यहाँबाट अगाडि बढ्दैछौँ। ओके गाइज, अब जानुभन्दा अगाडि गाडीमा तेल छैन, तेल कम्ती छ।
यहाँ तेल हाल्नेछौँ अलिकति, अनि त्यसपछि हामी यहाँबाट अगाडि बढ्नेछौँ। जगत पेट्रोल पम्प होला सायद। फुल हालिदिनु ल, गर्दैन नि, फुल हालिदिनु। त्यही पनि 700मा हुन्छ र 700को तेल हालिदिनु, 700 रुपियाँ। पुरा कहाँ
साँच्चै
हो हो ल चाबी चाबी म खालि झोकिन्छु हौ, त्यसको पछाडिबाट हुन्छ। ल ल ओके गाइज, ओइल पनि हालिसक्यौँ हामीले चन्द्रनिगापुरमै। या अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। ट ट बुढाबुढी मिलेको कमिला चिलेको सरर रौतहटको बाटोमा जाँदैछौँ लालबन्दी। होइन खुलै छ त अनि। ओके गाइज, यतिखेर चाहिँ हामी बागमतीको पुलमा छौँ है। अस्ति बन्द थियो बागमतीको पुल, अर्को ड्राइभर्समाबाट जानुपर्छ तलबाट। अहिले चाहिँ यो बाटो नै खुलिसकेको रहेछ, हेर्नु सक्नुहुन्छ, दामी ठाउँ छ। तपाईँ यता आउनुहुन्छ भने तपाईँलाई जुन यो बाटो देखिएको छ, यो बाटोबाट तल, यो बाटोबाट तल जाँदाखेरि चाहिँ तपाईँ भरतताल पुग्नुहुन्छ। भरतताल जाने बाटो त्यही हो। अब यहाँबाट हामी अझै अगाडि बढ्दैछौँ। पख न। ओके गाइज, अहिले चाहिँ हामी लालबन्दी आइसकेका छौँ। This is Lalbandi. अब यहाँनिर हामी फलफुल यसो कोसेली भात किन्नेछौँ, त्यसपछि फेरि हामी अगाडि बढ्नेछौँ। अय्या के भएको यो फेरि? हुन्छ लग न, के के लाने हो। गाइज, अहिले चाहिँ हामी लालबन्दी वडा नम्बर 6 ए 7 सर्लाहीमा छौँ। दाल बिजुली पसल यहाँनिर हामी यसो कोसेली किन्नेछौँ, त्यसपछि हामी यहाँबाट अगाडि बढ्नेछौँ। ओके गाइज, अहिले चाहिँ हामीले कोसेली पनि किनिसकेको छौँ है। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ।
त्यो सेतो तुलसाको मोठ छ नि,
यिनीहरू खोइ त हुनुहुन्छ
के गर्नुहोस् न, ला आन्टी नै हुनुहुन्न त, कहाँ जानुभएछ? यस्तो त हुन्छ नि।
है,
खै ल्याउनु त मोबाइल। आन्टी नै हुनुहुन्न,
आन्टी नै हुनुहुन्न
कहाँ जानुभएछ है? घाँस काट्नु?
खै।
त्यो यो स्ल्याबवाला।
यहाँ
अँ जानु सक्नुहुन्छ? सक्नुहुन्छ?
सकिन्छ।
जानु सक्नुहुन्न होला।
ल
मेरो मोबाइल दिनुभएछ तपाईँले मलाई। दिदी कहाँ जानुभयो त? दिदी
तारा।
होइन कता? यतिखेर भएको छ नि त। हजुर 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 हजुर। भिनाजु खै त?
भाँडै माझेको छैन आज।
किन यतिखेर?
त्यहाँ उसमा गएर आएको, सप्ताह थियो।
कहाँ?
उही जान्छ।
ए भिनाजु त?
भिनाजु स्कुल।
ला भिनाजु भेट्न पाउनु भन्नुभयो।
नमस्कार।
के आउनुहुन्छ कि भिनाजु?
अहिले के आउनु?
एकछिन आउनुहुन्छ होला नि त, बोलाउनु न।
स्कुल छुट्टी हो।
एकछिन त केही भए हुन्थ्यो, यहाँ मेरो फोटो आइसकेको छैन
अब यो दसैँ हो र अहिले।
होइन, त्यसले त तैँले आशीर्वाद दिएको कुरो रहिरहन्छ नि त। खै पो एकछिन बहिनीलाई ला, अनिखेर यसो उ गर।
यसो चाहिँ बसेर ज्वाइँको त झरिसक्यो।
अनि हेलमेट लाउनु पर्छ नि त,
ए
हेलमेट लाउनु पर्छ, झरिहाल्छ।
ए नानी कान्छी यता हेर त, कान्छी हेर त, ए कान्छी यता हेर, दिदी पनि हेर्नु।
अब कता हेर्नु, आँखा पर्ला भने।
हट्ट हो, बाहिर खिच्दा भइहाल्छ नि अहिले।
दिदी चाहिँको पनि के हो के हो यता।
अहिले बाहिर खिच्दा हुँदैन,
ल ल ल,
बाहिर खिच्दा भइगयो नि, बाहिर खिचौँ न।
लाग्छ।
पैसा ज्वाइँको।
हुन्छ हजुर। ससुराली आएको पैसा धेर भएछ क्या।
एक घन्टा जति ज्वाइँ खिच्ने है। लु म जाउँ ल, ल है।
हुन्छ हुन्छ हुन्छ।
ल जानु। साइकल अँ जानु तिर्मनलाई हिँड्नु, हामी पनि अब ढिलो हुन्छ।
ल हामी लागौँ।
यहाँबाट मोडिन्छ। अँ नखाने अहिले।
हुन्छ, आउन। हुन्छ हुन्छ। लडाउने भएन।
साडी राखिराख्दैन नि उता बेरिएला पछाडि सब उता।
बेरी
भयो। हुन्छ। ओके गाइज, अहिले चाहिँ हामी यहाँ सुरुमै घर होइन आइसकेको छौँ हामी। यहीँ भित्र होइन। प्लास्टिक गली यार, ब्याग लिएर
यता राख्ने हजुर, यता फर्किने
ए हे भन्नु पर्थ्यो नि, अघि नै भने आज म त्यसै गर्थेँ
राख पक्रिदिनु।
ल।
ए यसैबाट खिच्नु
हजुर।
आउँछ।
अनि रहेछ।
ल ल हुन्छ।
त्यो बाटोभरिको सिन सबै त्यसैमा ठ्याक्क आएको छ। त्यो यहाँ पारेर
सक्छ है बुवा एकछिन, म यहाँ गर्दैछु।
भइहाल्यो।
हाम्रोबाट कस्तो अँध्यारो आयो त।
त्यति बेला चारमा मिल्छ होला नि।
हालिसिन्छ नानीले हाल्नु त।
ल सरिहाल्छ।
अहिले म हजुर बस्छन् अनि हजुर पनि हालिदिन्छु।
अहिले बसेर खिचौँ न।
2 hours later.
म एक्लै होइन चिया।
हामी हामीलाई चिनी राखेर बुढालाई कडा चाहिन्छ होला।
ए
चिया पनि धेरै पनि चाहिँदैन, सुर्पत नखाइ पनि हुँदैन।
हजुर,
यो रक्सी खाए भोटे जस्तै भइयो।
हामी कहिलेकाहीँ 100 किलोमिटर कुद्छौँ चिया खानलाई मात्रै। त्यहाँ पुग्यो चिया खायो भने फर्कायो काम नदाम
के गर्नु,
चियाको फेरि
अनि हिँड्नु पनि पर्छ बाबु, उक्लो के गर्नु भएन।
हाल्छ नि। हुन्छ ल, हुन्छ, लाग्छ अब बिस्तारै
ल ल ल
रुकिए रुकिए रे के।
बस्छ।
ल ल, शुभ यात्रा ल।
हुन्छ हस्, हुन्छ लाग्छ हुन्छ। ल गाइज, अब यहाँबाट हामी लाग्नेछौँ बर्दिबास। अहिले चाहिँ हामी आइसक्यौँ गौशाला चोक। यसलाई गौशाला चोक भनिन्छ। कहाँबाट भित्र अरे? यहाँबाट भित्र गौशाला चोकबाट अब हामी लाग्दैछौँ भित्र। दामी ठाउँ रहेछ गाइज है। यो ठाउँलाई चाहिँ गौशाला भन्दो रहेछ। अब गौशालाबाट हामी भित्रीबाट लाग्यौँ उत्तरतर्फ, जङ्गल राइड। गाइज चाहिँ आइसक्यौँ हामी। हो, नमस्कार।
नमस्ते।
ओके गाइज, कम्प्लिटली अहिले चाहिँ हामी मामला आइसकेको छौँ है। अनि आजको भिडियो यहीँनिर एन्डिङ हुन्छ। Okay guys,